सेवा नेपाल अनलाइन टिभी र बेलका खबरको समग्र प्रस्तुति कार्यक्रम जनप्रतिनिधिसँगको संवाद।
जनप्रतिनिधिसँग संवाद कार्यक्रम अन्तर्गत आज हामी बेलका नगरपालिकाको वार्ड नम्बर 7 मा रहेका छौँ। स्थानीय निर्वाचन 2074 मा तत्कालीन एमालेबाट निर्वाचित वडा नम्बर 7 का वडा अध्यक्ष सुरेन्द्र राई हामीसँग हुनुहुन्छ। म सुरेन्द्रजीलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सुरेन्द्रजी, यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
अहिलेको गतिविधि के छन् र अहिलेको के छ अवस्था तपाईँको?
अहिलेको अवस्था अब यो भर्खरै पुरानो आर्थिक वर्ष सकिएको छ, नयाँ आर्थिक वर्ष लागिरहेको अवस्था छ र नयाँ आर्थिक वर्षको लागि काम गर्ने योजनाको काम कार्यहरू अगाडि बढाउन अगाडि बढिरहेका छौँ र प्लानिङहरू बनाइरहेछौँ।
ए, तत्कालीन एमालेबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ।
हजुर।
अहिले त एमाले माओवादी सम्मिश्रण भएर नेकपाको रूप नेकपा बनेको छ।
हजुर।
तपाईँको राजनीतिक पृष्ठभूमि पनि अलिकति थोरै बताइदिनुहोस् न।
मेरो राजनीति पृष्ठभूमि चाहिँ म सानो उमेरदेखि नै राजनीतिप्रति धेरै चासो लिएर अहिले यो ठाउँमा सबै माया गरेर मलाई आश गरेर यहाँसम्म पुर्याउनु भएको छ। म चाहिँ 2000 के अरे राज्य पुनर्संरचना हुनुभन्दा अगाडि नै अब राजनीतिक रूपमा चाहिँ अलिक सक्रिय भएर राजनीति गर्दै आएको। 2065-66 सालको योजना तर्जुमा समितिको विषयगत समितिमा रहेर त्यति बेलादेखि नै अब राजनीतिमा के अरे आबद्ध भएर सामाजिक क्षेत्रमा आबद्ध भएर यहाँसम्म आइएको छ।
हजुर।
म योभन्दा अगाडि त्यसपछि त्यो विषयगत समितिहरू हुँदै विभिन्न सामाजिक क्षेत्रमा कार्य गर्दै तत्कालीन नेकपा एमालेको मैनामैनी गाविस हुँदाखेरि राज्य पुनर्संरचना हुनुभन्दा अगाडि मैनामैनी गाविस हुँदाखेरि त्यति बेलाको गाउँ कमिटीको अध्यक्ष भएर दुई कार्यकाल त्यो पदमा रहेर काम गरेँ। तत्पश्चात अब 2074 सालमा जुन 20 वर्ष लामो समयको अन्तरालपछि भएको निर्वाचनमा अब टिकट पार्टीले दियो। त्यसपछि अब म राजनीतिमा पहिले नै सक्रिय भएर लागेको हुँदाखेरि अब राज्य पुनर्संरचना भइसकेपछि पनि के अरे बेलका नगरपालिका भयो, चारवटा गाविस मिलेर। त्यति बेला अब के अरे नयाँ राज्य पुनर्संरचना भइसकेपछि तत्कालीन नेकपा एमालेको सचिवालयमा बसेर रहेर काम गरेँ र अहिले पनि अब पार्टी दुईवटा पार्टी एक भइसकिसकेपछि जब नेकपा भइसकिसकेपछि पनि म अहिले नेकपाको सचिवालय सदस्यमा रहेर काम गरिरहेको छु र निर्वाचित वडा अध्यक्षको भूमिका त छँदैछ। यस्तै गरी मेरो राजनीति पृष्ठभूमि तपाईँमाझ मैले राख्न चाहेँ, राखेँ।
2074को स्थानीय निर्वाचन पश्चात सुरेन्द्र राईलाई चाहिँ वार्ड नम्बर 7 को वडा अध्यक्षको रूपमा यहाँको जनताले पाए।
हजुर।
भूगोलको हिसाबले त तपाईँको वडा भौगोलिक हिसाबले त एकदम विकट छ।
हजुर।
यसमा विकास निर्माणको गतिविधिहरू सञ्चालनमा समस्या भएको छैन वडा अध्यक्षजी?
त्यस्तो अब भौगोलिक हिसाबले एकदमै अब बेलका नगरपालिकाकै सबभन्दा विकट वडा, जस्तै अब उदयपुर जिल्लाको पूर्वी बेल्ट सबभन्दा विकट पुरानो संरचना रहँदाखेरि मैनामैनी गाविस एकदमै विकट गाविस भएको कारण अब त्यस्तो अब विकास निर्माणको कार्यहरू गरिरहँदाखेरि त अब विभिन्न समस्याहरू, भौगोलिक कठिनाइ समस्याहरू त छ, त्यो सामना गर्दै र पनि अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ सबैको साथ र सहयोगले।
ए, विशेष गरी वार्ड नम्बर 7 मा जनजातिको बाहुल्यता छ।
हजुर।
हैन?
हजुर।
यो सँगै पिछडिएका क्षेत्रहरूलाई चाहिँ अलिकति समानुपातिक हैन समान रेसमा ल्याउनको लागि चाहिँ यहाँले विशेष कार्यक्रमहरू के गरिरहनु भएको छ, सो पनि खुलाइदिनुहोस् न।
अब सबभन्दा मुख्य कुरा भनेको त्यहाँ जनजाति को बसोबास धेरै भएको ठाउँ हो होइन।
हजुर।
र त्यहाँ अब केही दलित समाजको बस्तीहरू पनि छन्। ती ठाउँहरू, ती क्षेत्रहरूको लागि अब मैले चाहिँ समानान्तर रूपमा एकै प्रकारको विकासको प्रक्रियाहरू सबैले समेट्ने ढङ्गको विकास निर्माणको कार्यक्रमहरू त्यहाँ विस्तार गरिएको छ, जसमा नगरपालिकाको पनि अब त्यो साथ र सहयोग छ होइन।
हजुर।
अब त्यहाँ विशेष अब त्यहाँ पिछडा वर्ग, पिछडा बस्तीहरूको लागि पनि विभिन्न किसिमको कार्यक्रमहरू हामीले वडा सभा हुँदै नगरसभाबाट पनि हामीले केही कार्यक्रमहरू राखेका छौँ।
हजुर।
अब बुँदागत रूपमा त मैले यहाँ अब तपाईँलाई अब भन्ने त्यस्तो परिस्थिति भएन। अब तत्काल अब त्यो कार्यक्रम तय भएको कारणले गर्दाखेरि त्यो जुनसुकै बेला अब त्यो हेर्न सकिन्छ होइन। विशेषतः अब लक्षित कार्यक्रमहरू चाहिँ त्यो अब हाम्रो तलबाट जुन नगरपालिका जुन होइन त्यहाँबाट दिशा निर्देशित गरेको कार्यक्रम अन्तर्गत हामीले त्योभन्दा पनि अब राम्रो तरिकाबाट त्यहाँको जनताले लाभ, राम्रो खालको लाभ लिने तरिका खालको योजनाहरू हामीले अगाडि बढाइरहेको छौँ। या दलित होस् या जनजाति होस् होइन, या के अरे त्यहाँ महिला होस् या बालबालिका होस्, त्यो कुनै पनि अब त्यो के अरे छुट्याइएको छैन। उहाँहरूको समग्र मेनली त अब त्यहाँ सबभन्दा मुख्य त अब एकदम पछाडि तपाईँले पनि भन्नुभयो होइन, विकट भएको कारणले गर्दाखेरि चाहिँ अब सबै समग्रमा काम गरिरहँदाखेरि एउटा काम गर्दाखेरि सबै समुदायको हुन्छ क्या त्यहाँनिर होइन। सबै समुदाय, सबै जात, सबै धर्म, सबै वर्गको लागि त्यहाँ हुने भएको कारणले गर्दाखेरि मुख्य हामीले एउटा सबैको हितको लागि योजनाहरू अगाडि बढाइरहेका छौँ। त्यो कार्यान्वयनको चरणमा छन् होइन। र विशेष यो उसको अन्य पिछडा वर्गहरूको लागि पनि हामीले त्यस्तो योजनाहरू अगाडि बढाइरहेका छौँ।
ठिक छ वडा अध्यक्षज्यू, पिछडा वर्गको लागि पनि अब धेरै कार्यक्रमहरू तपाईँले योजना गरिराख्नु भएको रहेछ।
हजुर हजुर
त्यसै गरी अब भूगोलको हिसाबले पनि भौगोलिक विकटताको बावजुद पनि विभिन्न कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको रहेछ।
हजुर।
वार्ड नम्बर 7 को गौरव गर्ने तपाईँको कार्यकालमा अहिलेसम्म सञ्चालनमा आएका योजनाहरू चाहिँ के के रहेका छन्, यसो 1 2 3 भनेरै भनिदिनुहोस् न।
अब गौरवको योजनाहरू चाहिँ अब नगरपालिकाबाट जुन अब त्यहाँ गौरवको आयोजनाहरू खाने लिफ्टिङ खानेपानी अगाडि बढाउने त्यसको डिपिआर भएर अगाडि बढिरहेको छ।
हजुर।
त्यो यसै आर्थिक वर्षमा हामीले सुरु गर्न गइरहेका छौँ एक नम्बर अब नगरपालिकाबाट। र अर्को दुई नम्बरमा नगरपालिका गौरवको आयोजनाभित्र पर्ने चाहिँ अब एउटा त्यहाँ बराहको मूर्ति बनाउने प्रयत्न योजना बनाइरहेका छौँ। त्यसको सम्पूर्ण तयारी भइसकेर त्यसको बजेट पनि अब हामीले लगभग 65 लाखको हाराहारीमा विनियोजित गरेको छौँ होइन।
हजुर। हजुर।
त्यो त अब मुख्य नगरको गौरवको योजनाहरू अन्तर्गत पर्यो। र अर्को अब प्रदेशबाट पनि हामीले त्यहाँ गौरव के अरे हुनुपर्ने गौरवको योजना खालकै योजनाहरू हामीले धेरै सञ्चालन गरिरहेका छौँ। हाम्रो माननीय विमल कार्कीज्यूको सहयोगमा हामीले त्यहाँ अब मैनारानी ऐतिहासिक मैना राजा मैनारानी मन्दिर छ होइन, त्यसको उजागरको लागि त्यो एकदमै पिछडिएको छ होइन। त्यसको उजागरको लागि अब मैले अब धेरै पुरातत्व विभागमा पनि गएर त्यसको उत्खननको लागि मैले पहल गरिरहेको छु। तथापि यो अहिलेको जुन विश्वभर फैलिएको कोभिड-19 का कारणले गर्दाखेरि यो वर्ष त्यो उत्खनन गर्ने कार्य गर्न सकिएन र अध्ययन स्टडी त्यसको स्टडी पनि गर्न बाहिरबाट विज्ञहरू ल्याउने मैले बजेटको व्यवस्था गरेको थिएँ होइन, त्यो पनि गर्न सकिएन। र पनि यो वर्ष त्यो गर्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ भन्ने हिसाबले मैले राखेको छु। त्यो एउटा मैना राजा मैनारानी मन्दिर पुरातात्विक तथा ऐतिहासिक ठाउँलाई उजागर गर्नको लागि नगर के अरे प्रदेश सरकारबाट 30 लाख रुपियाँ बजेट विनियोजित भएको थियो होइन। त्यसमा अब त्यो कार्यान्वयन भइसक्यो होइन, त्यसको के अरे काम भइसकेको छ, कार्य भइसकेको छ। अर्को र हामीले कोलोङ
हजुर।
झरना पनि अब गौरवको योजना अन्तर्गत राखेका छौँ। त्यसमा पनि अब प्रदेश सरकारबाटै 30 लाखको योजना र प्लस हाम्रो माननीय प्रदेश सभा सदस्य 1 क को माननीय विमल कार्कीकै अब निर्वाचन क्षेत्र विकास पूर्वाधार विकास कोषको पैसाबाट 10 लाख रुपियाँ गरी र बेलका नगरपालिका वडा नम्बर 7 को योजना 1 लाख रुपियाँ गरी त्यहाँ 41 लाख बराबरको हामीले तल पानी बोर्डबाट सप्तकोशीबाट माथि कोलोङ झर्नासम्मको के अरे सिँढी होइन फुट ट्र्याक हामीले निर्माण गरिसकेका छौँ। त्यो अर्को भयो होइन। अनि अर्को तपाईँको गौरवकै योजना अन्तर्गत पर्ने हामीले त्यहाँ एउटा सेमिनार हल भवन निर्माणको लागि गत वर्ष प्रदेश सरकारबाट 25 लाख रुपियाँ त्यो बजेट विनियोजित भएको थियो। त्यो कार्यान्वयन गर्न सकिएन, डिपिआर गरियो, त्यसको कार्यान्वयन गर्न सकिएन यो कोरोना कोभिड-19 का कारणले गर्दाखेरि। र यो के अरे नयाँ आर्थिक वर्षमा पनि फेरि त्यसको लागि बजेट व्यवस्थापन भएको छ। त्यो चाहिँ अब हामीले बेलका नगरपालिकाको जुनसुकै कार्यान्वयन गर्न जाँदाखेरि अब हामी पनि आवधिक योजना पञ्चवर्षीय आवधिक योजना बनाउन जाँदाखेरि हामी भेरेटारमा गएर त्यो आयोजना के अरे यसको आवधिक योजना बनाएको थियौँ। अब त्यसलाई मध्यनजर गरेर भेरेटार नै किन जाने त, अब हामीले पनि गर्न सकियो भने हाम्रै ठाउँमा किन नगरौँ भन्ने हिसाबले त्यसलाई नै अब त्यो प्लानिङ बनाएर हामीले त्यसको जग्गा समेत हाम्रो त्यहाँकै भूपू गाविस अध्यक्ष दुर्गा कुमार राईले फ्रीमा जग्गा अनुदान दिनुभएको छ। त्यो जग्गा व्यवस्थापन भइसकेर त्यसको निर्माण कार्य अगाडि बढिरहेको छ। यो आर्थिक वर्षमा पनि त्यो सेमिनार हल भवनको लागि बजेट छ होइन। अनि अर्को गौरवको योजना हामीले त्यहाँ चाहिँ गौरव नै मान्नुपर्छ। त्यहाँ सुरक्षाको हिसाबले चाहिँ एकदमै साबिकको महिना महिनी विकट तथा अब अन्तर जिल्लासँग जोडिएको अहिले वडा भएको जोडिएको ठाउँ भएको कारणले गर्दाखेरि एकदमै त्यहाँ समस्या सुरक्षाको चुनौती भएको कारणले गर्दाखेरि अघि मैले भनेकै दुर्गा कुमार राई भूप गाविस अध्यक्षले नै उहाँ जग्गा पुलिस प्रहरी चौकीको लागि जग्गा अनुदान दिनुभएको छ। त्यो जग्गा हामीले रजिस्ट्रेसन पास गरेर त्यसको माग जिल्ला सुरक्षा के अरे जिल्ला सुरक्षा समितिबाट निर्णय गरेर हामीले प्रदेशसम्म पठाएका छौँ होइन।
हजुर,
यो वर्षमा जसरी पनि त्यहाँ एउटा चौकीको स्थापना, प्रहरी चौकीको स्थापना हुन्छ।
हुन्छ।
यी नै गौरवको योजना हामीले चाहिँ त्यहाँ मानेको छौँ।
अहिले तैनाथ रूपमा यी योजनाहरू चाहिँ चलिरहेको छ।
हजुर, एकदम चलिरहेको छ र निरन्तर छ।
स्थानीय निर्वाचनमा लड्दाखेरि तत्कालीन एमालेबाट तपाईँ हुनुहुन्छ, त्यो बेला तत्कालीन एमाले ल्याएका घोषणापत्रहरूले त जनतालाई धेरै आश्वासनहरू दिएका थिए, देखाएका थिए।
हजुर हजुर।
त्यो आश्वासनहरू जनताले प्राप्त गरिरहेका छन् या त जनताले असन्तुष्ट व्यक्त गरिरहेका छन्, यहाँले के मूल्याङ्कन गरिरहनु भएको छ?
मैले चाहिँ अब आफैले म पाइँ भन्ने कुरा हुन्छ होला यो मिडियामा यस्तो कुरा गरिरहँदाखेरि।
हजुर।
बेलका नगरपालिका स्थानीय तहको निर्वाचनमा होमिरहँदाखेरि बेलका नगरपालिकाकै पहिलो वडा भनेको बेलका नगरपालिका वडा नम्बर 7 घोषणापत्र तयार गरेर घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रम बेलका नगरपालिका 7 नम्बर वडाबाटै सुरु भएको, ताकि त्यति बेला नगरपालिकाबाट पनि आफ्नो घोषणापत्र तयार भएको थिएन। त्यति बेला चाहिँ हामीले सबै साथीहरूको सहकार्यमा, अब साथीहरूको सल्लाह र सुझावमा, विशेष त हाम्रो सुरेन्द्र बस्नेतज्यूको अब सहयोगमा हामीले घोषणापत्र तयार गरेर सार्वजनिक कार्यक्रम सबभन्दा पहिलो बेलका नगरपालिका वडा नम्बर 7 बाट भएको। अब त्यसमा हामीले जति पनि उल्लेख गरेका थियौँ, अब त्यो ठुलो अब गर्नै नसकिने खालको घोषणापत्रमा उल्लेख गरेका थियौँ भने हाम्रो क्षमताले भ्याएसम्म गर्न सकिन्छ भन्ने हिसाबले पनि त्यहाँ हामीले मेन्सन गरेर होइन त्यो घोषणापत्र जारी गरेको थियौँ। जसमा अब अहिलेको अवस्थामा घोषणापत्रमा जति उल्लेख भएको भन्दा पनि धेरै काम भएको जस्तो मलाई चाहिँ आफ्नै मूल्याङ्कन, मैले मूल्याङ्कन गरेको छु। ताकि हामीले त्यहाँ जुन घोषणापत्रमा उल्लेख भएको कामभन्दा पनि बाहिर गएर त्यो काम त हुँदै भइ नै सक्यो, भइ नै रहेछ, त्यसको सुरुवात भइसकेको छ, कति त्यहाँ जनताले अहिलेसम्म मूल्याङ्कन पनि गरेको छ। अहिलेसम्म प्रतिपक्षी विपक्षी दलले पनि अब अहिलेसम्म औँला उठाउन नसकिरहेको अवस्थामा होइन, त्यो त एकदमै अब कार्यान्वयन भइरहेछ र त्यो भइसक्यो पनि। त्यो भन्दा पनि फाल्टो काम पनि त्योभन्दा पनि घोषणापत्रमा उल्लेख भयो भन्दा पनि धेरै काम भएको छ जस्तो मूल्याङ्कन मैले मात्रै गरेको छैन। तपाईँहरू त्यहीँ गएर पनि त्यहाँको स्थानीय साथीहरूसँग तपाईँहरूले केही जिज्ञासा लिँदाखेरि चाहिँ उहाँहरूले एकदमै तपाईँहरू समक्ष उहाँहरूले भन्नुहुन्छ। र यसमा मैले आफैले मपाई भन्नुभन्दा पनि अब तपाईँहरूले त्यहाँ गएर सर्वेक्षण गर्नु, तपाईँहरू जस्तै एउटा मिडियाकर्मीले सर्वेक्षण गर्न सक्नुहुन्छ जयरामजी।
घोषणापत्र भन्दा ज्यादा काम भएको छ।
ज्यादा नै काम भएको छ त्यहाँ।
समग्र यो अगाडिको कार्यकाल वडा अध्यक्षज्यूको चाहिँ जनता सन्तुष्ट छन् भन्ने यहाँको भनाइ।
मेरो जनता त सन्तुष्ट अब सबै त अब नहुन सक्छ होइन, तर अब धेरै जसो मान्छेले अब हामी सन्तुष्ट नै छौँ भन्ने गर्नुभएको छ। यो मैले तपाईँलाई त्यहाँ घोषणापत्रभन्दा धेरै काम गरियो के मानेमा तपाईँले भनेको भए म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। हामीले के अरे हरेक क्षेत्रमा के तपाईँ अहिले बेलका नगरपालिका वडा नम्बर 7 सबभन्दा विकट भनेर जुन चित्रण गरिएको छ, गर्दै आइएको थियो, अब त्यो केही वर्ष केही समयपछि त्यो रहँदैन के बेलका नगरपालिका वडा नम्बर 7 पहाडी एरिया भौगोलिक विकट कठिनाइ भए तापनि त्यहाँ हामीले विभिन्न किसिमको सडक सञ्जालहरू जोडेका छौँ।
हो। हो।
हाम्रो पहुँचभन्दा बाहिर अब केही हाम्रो सहयोगी हाम्रो माननीयज्यूहरू होइन, हाम्रो मेयर साहबहरूको सहयोगबाट हामीले त्यहाँ अब बेलका नगरपालिका वडा नम्बर 7 मा अब पिचको लागि पनि भोजपुरसँग जोड्ने पिचको लागि लगभग 12 किलोमिटरको पिचको काम सुरु भइसकेको छ होइन।
हजुर।
अनि त्यहाँबाट यो आर्थिक वर्षमा 2 खण्ड छ, जम्मा 25 किलोमिटर हो होइन। त्यसको एक खण्डको लागि अब तत्काल अब यो आर्थिक वर्षमा बजेट विनियोजित भइसकेको छ, यो आर्थिक वर्षमा त्यो ठेक्का लाग्छ होइन। अनि अर्को विद्युत विस्तारको कार्य एकदमै तीव्र भइरहेको छ। त्यहाँ अहिले बेलका नगरपालिकाको कुरा गर्दाखेरि 1 देखि 8 सम्म के अरे 8वटा वडामा चाहिँ बिजुली बत्ती बलिसकेको छ। बिजुली बत्ती नबल्ने भनेको बेलका नगरपालिका वडा नम्बर 7 नै हो। त्यो भएको कारणले गर्दाखेरि मैले नगरसभामा पनि आवाज उठाएको छु, सबै वडामा समानान्तर तरिका रूपले चाहिँ त्यहाँ हरेक विकासको कामहरू अगाडि बढाउनुपर्छ भन्ने हिसाबले नगरसभाबाटै अब यो सञ्चालन भइरहेको विद्युतको कार्य चाहिँ वडा नम्बर 7 बेलका वडा नम्बर 7बाटै गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ पोल गाड्ने प्रक्रिया, विद्युतीकरण गर्ने प्रक्रिया अगाडि बढिरहेको छ होइन।
हजुर।
के अरे क्रमशः 2मा त्यो भयो, 1मा त अब सडक सञ्जालहरू अहिले तपाईँ जुनसुकै वडामा जाँदाखेरि पनि केही यो बर्सातको कारणले गर्दाखेरि अवरुद्ध छ र पनि अहिले मोटरसाइकलहरू होइन चलिरहेको छ त्यहाँ। नत्र पहिले त अब तपाईँको यो बराह क्षेत्र जाने त्यो 17 नम्बर झोलङ्गे पुल थियो, त्यहाँबाट मान्छेलाई 500 रुपियाँ पैसा दिएर मासु भात खुवाएर त्यहाँ 50 केजी चामल पुऱ्याइन्थ्यो, 50 केजी बारी पुऱ्याइन्थ्यो भने अहिले त अब विभिन्न ठाउँमा विभिन्न गाउँ गाउँमा साबिकको सबै वडामा अब सडक सञ्जाल पुगिसकेको छ होइन।
हजुर।
अनि सुरक्षाको हिसाबले पनि त्यो कुराहरू अघि मैले भनेको गौरवको आयोजनाहरू सबै सञ्चालन भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो मैले तपाईँलाई अब त्यो कुरा भन्न चाहेको।
हुन्छ वडा अध्यक्षज्यू, अन्य वडा भन्दा वार्ड नम्बर 7 फरक छ भन्ने प्रस्ट्याउन चाहिँ तपाईँ कुन कुन कुराहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ?
अरू वडाभन्दा फरक छ भन्दाखेरि त अब विकटताको हिसाबले पनि एउटा भौगोलिक विकटताको कारणले पनि फरक भयो।
फरक भइगयो।
अब त्यहाँ साँच्चीकै काम गर्न चुनौती छ होइन, र पनि हामीले काम गरिरहेको छौँ। अनि अब त्यो अरू वडा सुगम र दुर्गमको हिसाबले त त्यो फरक भइगयो। र अर्को कुरा चाहिँ अब तपाईँको यो बेलका नगरपालिका चाहिँ अब जातीय हिसाबले त्यहाँ लगभग 90-95% चाहिँ अब जनजाति राईहरूको बाहुल्यता भएको कारणले गर्दाखेरि अब त्यहाँ त्यसमा अब त्यो समुदाय होइन, समुदायहरूको जस्तै अब त्यहाँ सबै अब
जनजाति छन्। हो हो। एउटा भाषिक पाठशालाको पनि कुरो उठिरहेको थियो।
भाषिक पाठशाला भन्दा पनि त्यहाँ तपाईँको त्यो बान्ता भाषाले प्रभाव पारेर चाहिँ अब त्यहाँको तामाङहरू होइन, त्यहाँको के अरे हाम्रो विश्वकर्मा समुदायका सबै अन्य जातिका मान्छेहरू पनि अब त्यहाँ बान्ता भाषा बोल्छन् कि। अब म पनि चाम्लिङ हो, तर मलाई चाम्लिङ भाषा आफ्नो भाषा आउँदैन, त्यहाँ बान्तावा भाषा म बोल्छु होइन। त्यो भएको कारणले गर्दाखेरि अब त्यति फरक छ। र अब यो बेलका नगरपालिकामा अब राम्रो के अरे ऐतिहासिक धार्मिक पर्यटक क्षेत्रमा पनि अरूभन्दा बेग्लै छ। जस्तै अब साबिकको महिना महिनीकै कुरा गर्ने हो भने त बेलका नगरपालिकामा भएको सबै पर्यटक क्षेत्रहरू साबीको मैनामैनी अन्तर्गत नै पर्ने थियो।
हो।
त्यो अब नयाँ राज्य पुनर्संरचना भइसकेपछि 8 नम्बर साबीको 9 नम्बरबाट 8 नम्बर भएको कारणले गर्दाखेरि चाहिँ अब त्यसमा 8 नम्बरमा केही जोडिएको छ होइन, नभए अब 7 नम्बरमा त्यस्तो अब पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्रहरू भयो होइन, अनि अरू पर्यटकीय क्षेत्रहरूमा पनि अब धेरै अगाडि भएको कारणले गर्दाखेरि त्यहाँ केही चाहिँ फरक छ।
मैना मैनी राजाको मन्दिर हैन, मैना मैनी राजारानीको मन्दिर, कोलुङ झरनाको निकै चर्चा छ नि यो तपाईँको वार्डको त्रिवेणी, यसलाई चाहिँ अलिकति व्यवस्थापन गरेर पर्यटकहरू कसरी पर्यटनमा वृद्धि गर्न सकिन्छ, के छ यहाँले के बनाइरहनु भएको छ कार्यक्रम?
हजुर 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 हजुर। मैले चाहिँ विशेष फोकस गरेकै अब हाम्रोमा अब कृषितर्फ अब अगाडि बढ्दाखेरि खासै अब भूगोलको कठिनाइका कारणले गर्दाखेरि त्यहाँ खेतीपाती गर्ने योग्य जमिनहरू धेरै कम भएको कारणले गर्दाखेरि मेरो उद्देश्य भनेको त्यहाँ धार्मिक पर्यटक क्षेत्रलाई प्रवर्धन गराई त्यहीँबाट नै वडा नम्बर 7 को समृद्धि त्यहीँबाट नै हुन्छ भन्ने हिसाबले म लागिरहेको छु। अब त्यहाँ तपाईँको सबभन्दा मैले चाहिँ मैना रानीलाई फोकस गरेको छु र कोलोङ झरना अहिले चर्चामा आएको पनि त्यतिकै चर्चामा आएको होइन जयरामजी होइन। त्यो अब म वडा अध्यक्ष नहुँदाखेरि अब कोलोङ झरना भनेको अब त्यो एउटा सामान्य अब खोलाको रूपमा मान्छेले चिन्थे भने अहिले कोलोङ झरना भनेपछि सबै तर्फबाट सबै चारैतिरबाट अब कोलोङ झरना यस्तो रहेछ, कस्तो छ हेर्न जाउँ न भन्ने लायकको हामीले बनाएको छौँ। र विशेष अब कोलोङ झरना मैना राजा मैना रानी लाई प्रवर्धनकै लागि त्यसलाई उजागर गर्नकै लागि हामीले मैना मैनी महोत्सवको पनि आयोजना गरेको थियौँ होइन। त्यसबाट पनि अब धेरै चर्चा र परिचर्चाको विषय प्रचार प्रसार गर्न तपाईँहरूले नै सहयोग गर्नुभयो होइन।
प्रचार प्रसार भयो। हो हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो ऐतिहासिक धार्मिक पर्यटक क्षेत्रलाई चाहिँ कसरी अब गर्न मैले बाहिर ल्याउन खोजिरहेको छु भने त्यहाँ अब मैना राजा मैना रानीलाई चाहिँ त्यहाँको हरेक स्थानीयले बाहिरको मान्छेले पनि के भनिरहेछ भने यो शिवजीको मूर्ति, यो पार्वतीको मूर्ति, यो किराँतीहरूको अब के अरे धार्मिक क्षेत्र, यो सुम्निमा र पारुहाङ, कसैले चाहिँ यो अब के अरे राम र सीता भन्ने खालको हरेक कुराहरू आइरहेछन् कि बाहिर आइरहेछन्।
सुम्निमा पारवाङ।
मैले गर्न खोजेको चाहिँ अब स्टडी पहिलो फेजमा स्टडी गर्नु पऱ्यो भन्न खोजेको। त्यो स्टडीको लागि मैले केही बजेटहरू व्यवस्था गरेको छु, त्यसलाई उत्खनन गर्न खोजिरहेको छु। त्यसलाई चाहिँ स्टडी अध्ययन गरेर चाहिँ उत्खनन गरेर चाहिँ मेन चाहिँ अब यो कति चाहिँ पुरानो वर्ष के अरे ऐतिहासिक रूपमा कतिको पुरानो छ, यसको महत्त्व के छ र कुन जाति कुन धर्म कुन भाषा के अरे जातिले मान्ने यो धर्म मानेर पूजा गर्ने यो के अरे धार्मिक स्थल हो, त्यो चाहिँ पहिचान गर्न खोजिरहेको छु कि। त्यो पहिचान गरिसकेपछि त्यसको महत्त्व कतिको छ, त्यसको महत्त्व कतिको छ त्यो स्टडी गरेर बाहिर ल्याइसकेपछि मात्रै त्यहाँको संरचनाहरू अगाडि बढाउन सकिन्छ, त्यसलाई त्यहाँभित्र के अरे केही भौतिक संरचनाहरू निर्माण गर्न सकिन्छ भन्ने हिसाबले म एकदमै लागिरहेको छु। र कोलोङ झरना त अब त्यो अब त्यतिकै पनि अब धेरै नै अब चर्चा परिचर्चा आन्तरिक बाह्यभन्दा आन्तरिक पर्यटकहरू यो बाह्य पर्यटक पनि आउँथ्यो होला, तर अब यो कोभिड-19को कारणले गर्दाखेरि आउन सकिरहेको छैन र आन्तरिक पर्यटक त एकदमै धेरै बढिरहेको छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्रिवेणी भयो होइन, त्रिवेणी धार्मिक रूपले पनि त्यसको महत्त्व फाल्टै छ होइन। त्यो भएको कारणले गर्दाखेरि मैले अब धार्मिक पर्यटक क्षेत्रलाई नै प्रवर्धन गराएर चाहिँ बेलका नगरपालिका वडा नम्बर 7 को आर्थिक समृद्धिसँग मैले जोड्न खोजिरहेको छु।
ए, यी सम्पदाहरूलाई आर्थिक समृद्धिमा तपाईँले परिचालन गर्ने योजना बनाइरहनु भएको छ।
हजुर हजुर एकदम योजना बनाएको छु र अगाडि पनि बढाइरहेको छु।
हुन्छ, अब हामी करिब करिब अन्तमा आइपुगेका छौँ।
हजुर
आगामी अब केही केही वर्षको कार्यकाल रहेको छ।
हजुर।
अब आगामी कार्यकालमा यहाँका चाहिँ आउने प्रस्तुत हुने योजनाहरू के के छन्, संक्षेपमा राखिदिनुहोस् न।
एउटा अघि सबै सडक वडा वडामा सडक सञ्जाल, साबीको वडामा सडक सञ्जाल जोडिसकिएको छ भन्ने कुरा तपाईँलाई भने होइन।
हजुर हजुर।
अब त्यसमा चाहिँ साबीको 3 नम्बर वडामा के अरे सडक सञ्जाल जोड्न सकिएको थिएन। बेलका नगरपालिकाले योजनाहरू यो आर्थिक वर्षको योजनाहरू बनाउँदाखेरि कम्तीमा एउटा योजना चाहिँ 15 लाख बराबरको हुनुपर्छ भन्ने एउटा जुन अब नगरपालिकाले एउटा के अरे निर्देशन गरेर पठाएको थियो, त्यसलाई चाहिँ साबीको 3 नम्बर वडालाई चाहिँ जोड्नको लागि मैले विशेष 15 लाख बजेट ट्र्याक खोल्नको लागि मैले त्यहाँ बजेट व्यवस्था गरेको छ। त्यसै सडकमा सडक बोर्डको पैसा पनि खर्च गर्ने भनेर निर्णय गरेर अब त्यो सडक बोर्डको योजना सञ्चालन भइरहेको छ हैन। विशेष अरू कार्यक्रम ल्याउनुभन्दा पनि अब अहिले सञ्चालन भइरहेको योजनाहरू त्यो त पुरा भएको छैन। अब एकैचोटि अब जादु देखाए जस्तो त अब जाडुको छदीले छुने बित्तिकै अब सबै निर्माण कार्य पुरा भए जस्तो त हुँदैन, त्यसलाई त्यो निरन्तरता दिनु पर्यो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ भावी दिनहरूमा अन्य योजना अन्य के अरे नयाँ योजनाहरू ल्याएर चाहिँ हैन त्यो अहिले चलिरहेको योजनाहरूलाई चाहिँ पुरा गर्ने अबको मेरो कार्यकालमा पुरा गर्ने प्लानिङ बनाइरहेको छु।
अबको भावी योजना त्यो प्रकृतिको रहेको छ।
हजुर हजुर, त्यो प्रकृतिको छ।
अब यहाँको उहाँ सिङ्गो वडा अध्यक्ष हुनुहुन्छ, एउटा वार्डको वडा अध्यक्ष हुनुहुन्छ। अहिले त यो राज्य पुनर्संरचना उसले चाहिँ टोल विकास संस्थाहरू पनि निर्माण गरिएका छन्।
हजुर,
हजुरकोमा चाहिँ कति सङ्ख्यामा टोल विकास रहेको छ?
17वटा टोल विकास संस्था छन्।
17।
हजुर,
यसलाई परिचालनलाई चाहिँ कसरी, टोल विकास परिचालन चाहिँ यहाँले विशेष कसरी जोड दिनुभएको छ?
टोल विकास परिचालन त अब त्यसको अब के अरे निर्देशिका छ, त्यो निर्देशिका अनुसार हामीले टोल विकास परिचालन गर्ने हो होइन।
कतै बिउ पुँजीहरू पनि दिएर गरेका छ?
बिउ पुँजीहरू पनि दिएर गरिएको छ र त्यहाँको जस्तै अब मासिक रूपमा त्यो के अरे के भन्छ त्यो
बचत सङ्कलन।
बचत सङ्कलन गर्ने र अब त्यो बचत सङ्कलनलाई नै अब बचत सङ्कलनलाई प्लस गरेर चाहिँ त्यहाँ गुम्टीको सञ्चालन गर्नको लागि चाहिँ यो आर्थिक वर्षमा बजेटको व्यवस्था गरेको छु मैले।
ए, कति बजेट हो?
लगभग बजेट 4 लाख जति होला।
ए
त्यो अब अनि विभिन्न किसिमको स्टेसनरी सामानहरू पनि उपलब्ध गराउने योजना बनाएर अहिले त्यो सबै तयारी भएको छ। तर अब त्यो कोभिड-19कै कारण एउटा अर्को त अब यो वर्षा लागेपछि त्यहाँसम्म अब पुर्याउने त्यो सामानहरू सामग्री पुर्याउन एकदमै समस्या परेको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो भइरहेछ। र त्यो परिचालनको लागि चाहिँ अब वडा समितिको सदस्यज्यूहरू र त्यहाँको हाम्रो कर्मचारी साथीहरूलाई भनेर चाहिँ अब उहाँले त्यो कति कतिवटा तपाईँले चाहिँ त्यो हेर्ने त्यसलाई परिचालन गर्ने भन्ने विषय हामीले निर्णय गरेर नै जिम्मेवारी दिएको छौँ र त्यसरी परिचालन गरिरहेको छौँ।
ए हुन्छ वडा अध्यक्षज्यू, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। आगामी कार्यकाल यहाँको अझ सुखमय र सफल रहँदै रहोस् भन्ने कामनासहित अन्तमा यहाँलाई केही लागेका कुराहरू छन् भने संक्षेपमा राखिदिनु र म अनुरोध गर्न चाहन्छु।
अब सबै कुराहरू त आइसके होइन। अब वडा नम्बर 7 मा भएका गतिविधिहरू होइन, मेरो भएदेखि गतिविधिहरूदेखि लिएर विभिन्न किसिमको मेरो राजनीतिक करियरको कुराहरू उजागर गर्नको लागि जुन तपाईँले पनि अब केही भनाइ राखिदिने मौका दिनुभयो, तपाईँहरूको पनि अमूल्य समय, तपाईँले पनि अमूल्य समय मलाई दिनुभयो, जसमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् ल। हामीले भर्खरै वडा अध्यक्षज्यूसँगको सानो संवाद सम्पन्न गरिसकेका छौँ र स्थानीय निर्वाचन पश्चात बेलका नगरपालिकाको वार्ड नम्बर 7 मा भएका विकासका गतिविधिहरू लगायतका विभिन्न पाटोहरू आजको यो कार्यक्रममा हामीले केलाउने प्रयास गऱ्यौँ र स्थानीय बेलका नगरपालिका वार्ड नम्बर 7 का केही स्थानीय साथीहरूसँग म थोरै कुराकानी गर्न गइरहेको छु। अहिलेको लागि चाहिँ मसँग हुनुहुन्छ मेसन राई, उहाँ चाहिँ वडा कमिटी सचिव नेकपाको हुनुहुन्छ। त्यसै गरी स्थानीय नारायण राईजी हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई छोटो छोटोमा आफ्नो क्लिप राख्न अनुरोध गर्न चाहन्छु।
नमस्कार, म Mason Rai, Nepal communist party Nekapa 7 number वडा कमिटीको म पार्टी सचिव र मैले 7 नम्बर वडामा अहिले विकासको क्रम तीव्र रूपमा भइरहेको अवस्था छ, जुन हामीले स्थानीय निर्वाचन 2074 सालभन्दा अगाडि जति हाम्रो नेतृत्वमा भएका थिए, अहिले स्थानीय सरकारको नेतृत्वमा त्योभन्दा निकै बढी नै विकास भएको महसुस छ। भौतिक रूपमा महिना महिनी बेलका नगरपालिकाकै पहाड अर्थात् विकटको रूपमा हामीले बुझेका थियौँ, तर अहिले हामीलाई जब यो निर्वाचन सम्पन्न भयो त्यसपश्चात हामीलाई महिना महिनी विकट जस्तो लाग्न छोडेको छ, किनभने हामीले चाहेभन्दा निकै नै बाटोघाटो, खानेपानी लगायत विद्युत विस्तारहरूको काम सुरु भइसकेको छ र हाम्रो जुन महिना महिनीमा भोजपुर जोड्ने सडकहरूको निर्माण भइरहेको छ र पर्यटन क्षेत्रहरू जस्तै मैना राजा मैना रानी, कोलोङ झरना, त्रिवेणी, बंसुकोटी डाँडा जस्ता पर्यटकीय स्थलहरूको पनि बिस्तारै रूपमा विस्तार भएको छ र त्यहाँका मैना मैनीवासीहरू हामी खुसी छौँ र हामी नेतृत्वकर्ता पनि हामी निकै नै खुसी छौँ। हिजो त्यो ठाउँमा हामीलाई एकदमै जीविकोपार्जन गर्नलाई चाहिँ गाह्रो थियो कृषि क्षेत्र, तर अहिले त्यो पनि हामीले बिस्तारै त्यहाँको न्यायप्रेमी जनसमुदायहरूले बिर्सिँदै आएको छ र हामी सम्पूर्ण मैना मैनीवासी खुसी छौँ। तथापि पनि अब लगभग स्थानीय सरकार सञ्चालन भएको, निर्वाचन भएको 3 वर्ष समय भइसकेको छ। बाँकी रहेको लगभग अब जुन सुरुवात भएको छ कामहरू, त्यो सुरुवात हाम्रै कार्यकाल अर्थात् हाम्रा वडा अध्यक्ष श्री सुरेन्द्र राईको नेतृत्वमा नै यी बाँकी रहेका अधुरा कामहरू पनि, निर्माणाधीन अवस्थामा रहेका कामहरू पनि सम्पन्न गर्ने हामीले सोच लिएका छौँ। र म आफै पनि त्यहाँको पार्टी सचिव नेकपाको भएको हिसाबले आफै पनि विकास निर्माण र त्यहाँका सामाजिक कार्यहरूमा, साङ्गठनिक कार्यहरूमा म अगाडि बढिरहेको छु। मलाई कुनै पनि व्यक्तिगत स्वार्थ अर्थात् पार्टीको स्वार्थभन्दा पनि त्यहाँको सामाजिक स्वार्थका लागि चाहिँ मैले नेतृत्व गरेको छु।
नमस्कार, म चाहिँ नारायण राई, बेलका नगरपालिका वडा नम्बर 7 बारीगाउँ, म स्थानीय। जो चाहिँ महिना महिनी साबिक गाविस अहिले हाल बेलका नगरपालिका वडा नम्बर 7 भएको जुन विकासको क्रमहरू हिजो जनप्रतिनिधि स्थानीय तह निर्वाचन हुनुभन्दा अगाडिको र अहिले जो जनप्रतिनिधिहरू आइसके पश्चातको गतिविधिहरू हेर्दाखेरि धेरै नै आकाश पातालको चाहिँ फरकले विकासले चाहिँ फड्को मारेको हामीलाई, मलाई लगायत त्यहाँको जनताले महसुस गरेका छौँ। विशेष गरेर बाटोघाटो र पर्यटकीय क्षेत्रको हिसाबमा पनि धेरै नै विकास भएको हामीलाई महसुस भएको छ। जस्तो मैना राजा मैना रानी, कोलोङ झरना, त्यसै गरेर त्रिवेणी जो चाहिँ अरुण तमोर र दुधकोसीको तीनवटा नदीको सङ्गम स्थल त्रिवेणी अति नै पर्यटक हिसाबले सम्भावना बोकेको क्षेत्रहरू हुन्। अरू कृषि क्षेत्रमा त्यसै गरी खानेपानी समग्र रूपमै चाहिँ विकास भएको हामीलाई महसुस भएको छ।